एकदमै प्यारो मेरो प्रिय साथी कियाराको आमा विपनाले, उहाँलाई पनि प्लिज एकदम जोरदार ताली तथा हुटिङका साथ यहाँ welcome गर्नुहोला।
छन छन करती नन्ही परी जब दौड़ी दौड़ी आती है, खिल जाता है परिवार जब बेटियां मुस्काती है। छन छन करती नन्ही परी जब दौड़ी दौड़ी आती है, खिल जाता है परिवार जब बेटियां मुस्काती है। चंदा सी प्यारी गुड़िया, लक्ष्मी ये घर आंगन की, जगमग करती मेरी दुनिया, रौनक ये हर सावन की। ओ बेटियां रानी मेरी, तू ही मेरा सम्मान है। ओ बेटियां रानी मेरी, तू ही मेरा सम्मान है। बेटी की जहाँ पाँव पड़े, आंगन में गूंजे किलकारी। बेटी की जहाँ पाँव पड़े, आंगन में गूंजे किलकारी। है भाग्य लक्ष्मी, है बरकत वो, सूने घर की खुशियाँ सारी। वो माँ का हात बटाती, वो पापा को समझाती, परिवार की हर उलझन को बेटियाँ सुलझाती। ओ बेटियाँ तेरे होने से जन्नत सा लगता यहाँ। ओ बेटियाँ तेरे होने से जन्नत सा लगता यहाँ। वो आसमां छू जाए, माँ बाप जो साथ निभाए, दो कुल को रोशन करती, जब बेटी नाम कमाए। ओ बेटियाँ रानी मेरी, तू ही मेरा अभिमान है। ओ बेटियाँ रानी मेरी, तू ही मेरा अभिमान है।
अनएक्सपेक्टेडली यो पर्फर्मेन्सले त मलाई एकदमै आँखाबाट आँसु नै झारिदियो। खुसीको माहौल फेरि फिर्तै लिएर आउनुपर्ने छ। एकचोटि प्लिज सबैजनाले ताली बजाइदिनु होला विपनाको लागि। That was a splendid performance. Amazing. अब हजुरबा हजुरआमाको पनि पालो सक्यो, आमाको पनि पालो सक्यो। अब कसको पालो होला त? ड्याडी भन्नुहुन्थ्यो, तर ड्याडी अलि हुनुहुन्न। Any guesses? Please welcome on the stage हाम्रो प्यारी कियाराको ठुलो मामु अनि माइजू। With a big round of applause, everybody, presenting you Kiara's Maizu and ठुलो मामी।
मनी त्यता आऊ। उता ड्याडीसँग बस कि यहाँ बस आयो। आइज। ड्याडी खै, ड्याडीले यहीँ बसेर हेर।
भन्ने कुरा दिदीको र भाउजूको डान्स त एकदमै नै राम्रो लाग्यो, तर हाम्रो अडियन्सले चाहिँ ताली बजाएको मैले अलि सुनिनँ है। अलि हल्ला गर्नु पर्यो, नत्र भए त नेपालीको जस्तो पार्टी नै हुँदैन। अब के गर्ने त हामी? नाच हेर्न पुगेछ त हामीलाई? अलि पुगे छैन छैन जस्तो लाग्छ। अब चाहिँ एकदमै स्पेसल पर्फर्मेन्स छ हाम्रो बेबीको आन्टीबाट। उहाँको नाम चाहिँ निरु हो र उहाँलाई प्लिज अलिकति जोरदार ताली तथा हुटिङका साथ स्टेजमा बोलाउनु पर्ने अवस्था भएको छ। त्यसैले निरु दी, निरु दी, बुढीको डान्स छ।
के अब त्यसो उता उता के अहिले पर्दैन अहिले सबैजना जाने नि त, जम्मैजना, तिमी, जेठी, मामु, हामी सबै जाने भयो।
निरु दिदी रेडी हुँदै गर्नुहुन्छ।
बुझ्यौ? त्यहाँ बस न, यतामा गएर।
निरु दिदी रेडी हुँदै गर्दा चाहिँ म करुणलाई एउटा क्वेसन सोध्न मन लाग्यो। तिमीलाई कियारासँगको फेभरेट मोमेन्ट कुन हो ल भन?
When she came to earth for the first time, जब उसलाई मैले पहिलो पटक देखेँ होइन, म चाहिँ त्यही नै एकदम फेभरेट भन्छु र अरू जति पनि मोमेन्ट छ म सबै कुरा आफ्नो फेभरेट नै रूपमा लिन्छु, किनकि there is nothing list, केही पनि तलको म दर्जामा राख्न सक्दिनँ। Every moment is favorite for me. Thank you.
Well said, well said, that was very well said. जोरदार ताली तथा अलिकति प्रेरणाका साथ स्टेजमा बोलाउँ होला। प्लिज सबैजनाले उसको लागि ताली बजाइदिनु होला।
नमस्ते। माहौल तातेन, माहौल तताउनु पर्यो है। अब गजल सुन्ने हो, मुक्तक सुन्ने हो त? मायामा सबैजना पर्नु भएको छ होला, बिछोड पनि भएको थियो होला है, त्यस्तै त्यस्तैको बारेमा छ। मन मेरो पोल्छ आजभोलि माया भएरै हो, मन मेरो पोल्छ आजभोलि माया भएरै हो, छोड्छु भन्दै फेरि बोल्दै गर्छु माया भएरै हो। मन मेरो पोल्छ आजभोलि माया भएरै हो, छोड्छु भन्दै फेरि बोल्दै गर्छु माया भएरै हो, जति टाढा जान्छु उति याद आउँछ तिम्रो, जति टाढा जान्छु उति याद आउँछ तिम्रो, ब्लक गर्दै खोल्दै माया भएर हो, ब्लक गर्दै खोल्दै माया भएर हो। Thank you.
Thank you, Karun, that was very nice. अब हाम्रो थोरै यहाँ सिस्टममा ग्लिच भएको थियो, त्यसैले हामीले अलिकति अड्किनु पर्यो। Let's put our hands together for Nirudi for a very special dance performance and Binaju as well. Ramesh Binaju and Nirudi on cue. Woo! No practice, impromptu dance गर्न लाग्नु भएको छ, त्यसैले ताली बजाएर सबले उहाँहरूको साथ दिनु होला।
भनेर। हुन त यो सबै टिकटकमा एकदमै फेमस छ, त्यही भएर सबैजनालाई थाहा नै होला। म एउटा दुईवटा पाँचवटा क्वेसन सोध्छु र त्यसको एन्सर चाहिँ करुण र विपनाले जुत्तामा दिन्छन्। यिनीहरूले एकजनाको जुत्ता उठाउनु पर्ने हुन्छ। करुणलाई के लाग्छ र विपनालाई के लाग्छ भन्ने कुरा हुन्छ र त्यसमा उनीहरूको एन्सर कति मिल्छ हामी चेक गर्छौँ र अडियन्सहरूलाई पनि म सोध्छु तपाईँहरूलाई के लाग्छ र त्यो पनि हामी कम्पेयर गर्छौँ है त। Okay, are we ready to start? Okay, who changes the most diapers? एक विपनालाई के लाग्छ? ओके, करुणले चाहिँ तिम्रो जुत्ता उठाएको छ, जस्ट सो you know. करुण, विपनाले चाहिँ तिम्रो जुत्ता उठाएको छ। कसले होला त? यो एन्सर त सबैलाई थाहा थियो है, करुणले नै बढी चेन्ज गर्छ जस्तो लाग्छ मलाई पनि। अब यो कन्फर्मेसन चाहिँ आमाले गर्न सक्नुहुन्छ। आमा, कसले बढी चेन्ज गर्छ डाइपर? होइन होला। Sorry. Okay. Who wakes up more at night for the baby? राति बच्चाले दुःख दिँदाखेरि को चाहिँ बढी उठ्छ? Bipana, unanimous. Let's give a round of applause for Bipana, please. त्यो पनि हुनसक्छ है, म त्यसमा पनि अग्री गर्छु। ओके, बच्चाले रुने बित्तिकै प्यानिक हुने पेरेन्ट को हो? हाम्रो अडियन्सलाई के लाग्छ? करुण, युनानिमसली। करुणले पनि आफ्नै जुत्ता उठाएको जस्तो लाग्यो। करुण, यो चाहिँ हामी सबले अग्री गऱ्यौँ है त। अब भनेको बच्चा रुँदाखेरि फनी सङ्ग्सहरू प्ले गरेर अथवा गाएर उसलाई काम बनाउने कसले बढी गर्छ? करुणले चाहिँ दुइटै जुत्ता उठाएको छ, विपनाले चाहिँ आफ्नो जुत्ता उठाए। आमालाई के लाग्छ त? विपनाले। ल, युनानिमस भोट हामीले विपनालाई दियौँ है। करुण, के हो यस्तो बायस भएको जस्तो लाग्छ तिमीलाई?
मैले पनि गरेको हो, मेबी अब आमा चाहिँ अहिले विपनाको टिम भयो जस्तो लाग्यो है।
होइन है, मैले पनि देखेको चाहिँ छैन, यति धेरैचोटि त म आइसकेँ। ओके, बच्चाको फोटो कसको फोनमा बढी छ? करुणले चाहिँ विपना भनेको छ, विपनाले चाहिँ दुवैजना भनेको छ। यसमा चाहिँ मलाई पनि दुवैजना हो जस्तो लाग्छ। हाम्रो सबै यहाँ प्रस्तुत हुनुभएको अडियन्सहरूलाई कस्तो लाग्छ? 50-50 कि दुवै? दुवै। ओके, यो चाहिँ हाम्रो आजको लास्ट क्वेसन रहेको छ। यो चाहिँ पहिला म अडियन्सलाई दिन्छु। तपाईँहरूलाई के लाग्छ कि बच्चालाई स्पोइल बढी कसले गर्छ, कसले चाहिँ मत्ताउँछ? युनानिमसली मेरो पनि भोट करुणलाई नै जान्छ। करुणको भोट चाहिँ Thank you very much. सानसानो नानीहरूलाई पनि एकदमै राम्रो डान्स गरिदिनु भयो, एकदम मनदेखि नै एकदमै खुसी लाग्यो। अब चाहिँ हाम्रो फाइनल पर्फर्मेन्सको लागि एकदमै जोरदार ताली र हो हल्लाका साथ करुण, दिपाना, कियारा एन्ड फ्यामिलीलाई welcome गरौँ प्लिज। ताली बजाइदिउँ, ताली। म्युजिक।
मेरी दुनिया, मेरी दुनिया, मेरी दुनिया तू ही रे। मेरी खुशियाँ, मेरी खुशियाँ, मेरी खुशियाँ तू ही रे। रात दिन तेरे लिए सजदे करूँ, दुआएं मांगू रे। मैं यहाँ अपने लिए रब से तेरी बनाए मांगू रे।
Thank you.
That was a very lovely performance. एकदमै एकचोटि फेरि फाइनल जोरदार तालीका साथ उहाँहरूलाई thank you भनिदिनु होला please. Thank you everyone. म धेरै धेरै आभारी छु। Thank you very very much. केही भुलचुक भएमा म क्षमा प्रार्थी पनि छु। I'm very sorry. मेरो इन्टेन्सन कसैलाई हर्ट गर्ने अथवा केही त छैन। यही भन्दै म विपनाको मम्मीलाई केही दुई शब्द भन्न दिन चाहन्छु। आमा।
हाम्रो सबजनालाई धन्यवाद छ है मेरोबाट।
Thank you आमा। अब फाइनली हाम्रो निरु दिदीले चाहिँ करुण र विपनालाई एक्चुली thank you भन्छु भन्नुभएको छ, त्यसैले मैले माइक निरु दिदीलाई दिएँ। Thank you everyone.
धन्यवाद। धेरै बोल्न त मलाई आउँदैन, तर मलाई सबैले बोल्दाखेरि थोरै केही भन्नु मन लाग्यो। के भन्दाखेरि विपना र म हामी चिनजान गरेको आज होइन, धेरै पहिलादेखि हो। 2018बाट हामी अन्डरग्राड गर्दाखेरि वेस्टफिल्ड हस्पिटलमा सँगै काम गरियो, धेरै गफहरू हुन्थे, रमाइलो हुन्थ्यो। त्यति बेला अब हामी पनि यङ थियौँ भर्खरै। उसको त अब करुणले चिन्नभन्दा पहिलादेखि नै मैले म विपनाको साथी हो, सो करुण याद गर्नु, म पहिला थिएँ, म अझै पनि छु। तर पनि मलाई एकदमै खुसी लाग्छ, मेरो त्यति पुरानोदेखिको साथी, मेरो धेरै साथीहरू आए गए, तर विपनासँगको यो सम्बन्ध निरन्तर भइरहेछ। अनि मेरो पनि फ्यामिली ग्रो भयो, अनि उसको पनि यसरी फ्यामिली ग्रो भएर आज यसरी इन्भिटेसन पाएर नानीको यस्तो सेरेमनीमा आउँदा I am so happy and thank you so much for invitation. अनि त्यो अघि नै नाच्दाखेरि धेरै इमोसनल गीतहरू चुज गरेँ, धन्य यहाँ रुवाबास भएन है, अलि ह्याप्पी मोमेन्टमा के रुवाबास गर्ने सोच छ तिमीहरूको। Anyway, thank you so much everybody, congratulation guys.
Thank you दिदी, एकदम खुसी लाग्यो तपाईँ टाढा भएर पनि दुईवटा नानी बाबुहरूलाई लिएर म्यानेज गरेर यहाँ आइपुग्नु भयो, त्यसको लागि very very thank you very much होइन। अनि त्यसपछि अभियसली फ्रेन्डसिप्स त I guess हस्बेन्डभन्दा अगाडि नै राख्छु मैले।
Thank you everyone. धेरै धेरै thank you मेरो हस्बेन्डलाई पनि, म्युजिक एकदमै राम्रो बजाइदिनु भयो। Please give a round of applause for him. यति भन्दै wishing you all a very good night. रमाइलो चलि नै रहनेछ, डान्स फ्लोर खुल्दै नै छ र हामी अब केक काट्दैछौँ।
अलमोस्ट अब सबै कुरा सकिसक्यो है। अब हाम्रो मेन मिल पनि रेडी भइसकेको छ। सबैजना आउनुभयो, रमाइलो गरिदिनु भयो, thank you very much. तर त्योभन्दा पनि बढी thank you चाहिँ म मेरो साथी प्रभात र अश्विनीलाई भन्छु, किनकि लास्ट मिनटमा उनीहरूले हामीलाई यति धेरै साथ दियो। Thank you very much Prabhat. सबैजनालाई एकमुष्ट thank you भन्न चाहन्छु। केही भुलचुक भएमा माफ।
Australia, I know that. So त्यो सबैबाट टाढा भएर यहाँ रमाइलो गर्न हाम्रो खुसीको टाइममा साथ दिन आउनुभएकोलाई सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much, everyone. अनि त्यस्तै अब हाम्रो अश्विनीलाई, मेरो फ्रेन्ड, डियरेस्ट फ्रेन्ड अश्विनीलाई एकदमै thank you very much भन्न चाहन्छु। हामीसँग लास्ट मोमेन्टमा एङ्करिङ गर्ने मान्छे पनि थिएन, प्लस हामीले डिजे पनि खोज्न गाह्रो भइरहेको थियो। त्यसैले प्रभात अनि अश्विनी, thank you very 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 much. अनि अभियसली फ्रम the वुम नै, कियारा पेटमा भएदेखि नै अश्विनीले चाहिँ एकदमै सपोर्ट गरेको थियो, प्लस पोस्टपार्टममा पनि I have been through a lot. अनि त्यस्तो टाइममा पनि तिम्रो सपोर्टको लागि धेरै धेरै thank you and I love you. Thank you.